अनि बिहे गरिस् भने बुहारी चाहिँ पाल्न सक्दैनस्?
म त गर्दिनँ बिहे त, छोडेको।
कस्तो छोडेको छोडेको मात्रै भन्छौ?
बुहारीले तँलाई छोडेको कि तैँले चाहिँ बुहारीलाई छोडेको?
मैले छोडेको।
हँ? कसलाई?
किन
बुढीलाई।
किन छोडेको?
गर्दैन यस्तो बिहे त, मन पर्दैन।
के हुँदो रहेछ बिहे गर्दा?
पाप पत्ते लाग्छ, पाप लाग्छ
पाप लाग्छ? ए त्यस्तो रहेछ नि त कुरो, यसको त गम्भीर पो रहेछ त हौ।
गम्भीर हो त।
ल है दर्शकबिनहरू, बिहे गर्नु नै पाप गर्नु हो रहेछ। अबदेखि बिहे गर्न बन्द गरिदिउँ होइन माइलो? हात जोडेर भनिदिनु सबैलाई।
नमस्ते, बिहे गर्नु बन्न अब।
यसले त साँच्चै यार, बिहे गर्नेहरूलाई चाहिँ त के भन्न चाहन्छस्?
हुँदैन गर्नु यस्तो बिहे, पाप लाग्छ भन्नु त नि। हुँदैन यस्तो बिहे गर्नु, पाप लाग्छ भन्नु त।
पाप लाग्छ भन्नुपर्छ। अनि बिहे गरेर छोराछोरी भइसकेका छन् तिनीहरूलाई चाहिँ के भन्न चाहन्छस्? तिनीहरूको त छोराछोरी भइसक्यो, अब बिहे गर्नेहरूको त पहिले पहिले बिहे गर्नेको त तिनीहरूलाई चाहिँ के भन्न चाहन्छस्?
यस्तो गर्नु हुँदैन भन्नुपर्छ नि, यस्तो गर्नु हुँदैन भन्नुपर्छ नि।
अब सेकेन्डचोटि चाहिँ झुक्किएर पनि नगर्नु भन्नु? के भन्नु?
नगर्नु, पाप लाग्छ भोलिपर्सि भन्नुपर्छ।
ए गफ तातोमा बसेको छ, गफ हानेको छ, नुहाउनु होइन अनि तँलाई बुढीको आवश्यकता पर्छ।
हेट नुहाउँदिनँ म आज, हेट नुहाउँदिनँ म।
नुहान, बिहे गर्ने कि नहुने? लु एउटा दुइटामा एउटा रोज्नु पऱ्यो। नुहाउन पनि मान्दैनस्, बिहे गर्न पनि मान्दैनस्, यस्तो त कहाँ हुन्छ त? के गर्छस् त? नुहाउँछस् कि बिहे गर्छस्?
आगो ताप्छु, आगो ताप्छु,
आगो ताप्ने त तँलाई अप्सन नै दिएको छुइनँ मैले। अनि कस्तो यो केटा फटा भइसकेको छ हौ भन्न, मैले रोजाकोमा चाहिँ रोज्न त धेरै ऊ नहो त।
नुहाउनु पर्दैन आज।
बिहे गर्छस् कि नुहाउँछस् त? दुइटामा कुन गर्छस्?
बे बे
बिहे गर्ने पाप लाग्दैन?
लाग्छ नि पाप, किन लाग्दैन?
अनि किन बिहे गर्ने त? अनि यस्तो पाप लागि लागि किन बिहे गर्नु खोजेको त अहिले भन् त? किन बिहे गर्न खोजेको?
खोइ थाहा छैन,
कस्तो थाहा छैन हौ, नलजाइकन भन्न।
ए थाहा हुँदैन नि, थाहा छैन यस्तो बिहे गर्नु म छोडेको नि।
छोडेको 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 मात्रै भन्छ जतिखेर पनि। के हो के हो दर्शकबिनहरू, मैले बुझेको छुइनँ है। मेरै भाइ अब मैले नै बुझेको छुइनँ भनेपछि अब तपाईँहरूलाई म एकदम निरन्तर होइन माइला, निरन्तर रूपमा भन्न।
निदान त लुक्न
तातो छ कि छैन क्या आगो?
तातो छ,
माइला पनि तातो भयो क्या, भाग्दैछ सानो पोलेन त माइला?
त्यार्नु त्यार्नु पर्दैन आगोले, पर्दैन, हो नहाल्यो, तातो छ पुरै।
पोलो हात हालिदिउँ म आगोमा? किन हालिदिन्छु म, गम्मै हालिदिन्छु, हालिदिन्छु ल।
हो
उठ्न बाध्य बनायो?
के बनायो
ढुङ्गा बस्न आइज न।
तातो छ, ढुङ्गा तातो छ पुरै।
कन्टिन्यू है माइला। सिगान कोट्याएको? यहाँ देखिरहेको छ त सिगान कोट्याएको मोबाइलमा।
होइन
भाटा यता ठडिया यहाँ अगाडि।
जान्ने छ नि माइलो होइन?
जान्दैछ, जान्दैछ नि, छ
कि छैन? ल दर्शक बिनहरू, माइलो धेरै जान्ने छ, भाटा पनि मिलाएर हाल्न जान्दछ। नुहाउन अब जान आँटेको छ माइलो खोलामा। गाइज फाइनल्ली माइलो नुहाउन जान आँटेको छ खोलामा।
हो।
होइन, नुहाउनु जान आँटेको
जान आँटो अब माइलोले तपाईँहरूलाई नुहाएर देखाइदिन्छ यो जाडो महिनामा। माइला त खतरा हो नि, हो किन भन् त?
होइन, नुहाउँदिनँ म, खत्ता हो, नुहाउँदिनँ म त,
खतरा त हो किन माइला? होइन हौ, खतरा हो नि माइला, डन हो नि, डनहरूको डन, गुन्डाहरूको गुन्डा, नायकीहरूको नायकी भनेको चाहिँ को हो त?
गुन्डा हो नि, हो
हो कि होइन? अनि नुहाउनु भन्ने कुरोमा त पछि हट्छस् त, हट्छस् त?
हट्दिनँ,
अनि जान त।
हो नुहाउँदिनँ म, जाडो
एकदम गाई चाहिँ एकदम मौसम चिसो छ यहाँ, गुर्ला पनि ताप्न मिल्छ भनेर यहाँनिर बसेको हामी चाहिँ। एकदम माथिबाट पानी परे जस्तो के भएको छ। उहाँ शुक्रबार एउटा बहिनीहरू पिकनिक खाँदैछ, उहाँ चिच्याइराखेको छ। त्यहाँ पनि जान गएर भ्लग बनाइदिउँ कि भने फेरि के जानु यस्तो तातो छोडेर होइन माइलो?
तातो छोडेर के जानु,
कि जाने त्यहाँनिर शुक्रबार एउटा बहिनीहरू उयो बनाउन आएको छन्, भ्लग बनाइदिउँ।
होस् नजाउँ नजाउँ,
किन? किन?
भोलि मासु खानुपर्छ, दसैँमा मासु खानुपर्छ, दुई किलो दसैँमा खानु मासु,
आथा। कहिले? दसैँमा पछि खानुपर्छ। जतिखेर नि यसले चाहिँ मासु मासु भनेर हैरान लगाइसक्यो मलाई। नखाने हिजो मात्रै त खाएको नि हामीले,
अस्ति पनि मासु खाइयो दह्रो,
अन्त र खाएको त अनि फेरि किन खानु? अनि खानु हुँदैन, छोडिदिनुपर्छ। अब हामी अब एकदम मानव धर्ममा लाग्नुपर्छ ल।
होस् नलागौँ मासु मात्रै खाऊँ, खानुपर्छ मासु तर
दह्रो खानुपर्छ।
कस्तो हड्डी हड्डी
भैया माथि माथि
बस्न बस्न आइजिन आइजिन पोलो यार। छेउमा आइजिन, आगोको छेउमा।
नाता आगो
उयो ढुङ्गा बस्नु।
ए ढुङ्गा बस्न यत्तिको पनि तातो हुन्छ।
तातो छ,
यहाँ म यहीँ छेउमा छु र त यी तातो भएको छैन, ऊ चाहिँ त्यत्रो पर भएको छ। आइज न,
तातो हुन्छ।
जाडो हुन्छ नुहान त त्यसो भने धेरै गर्मी भयो भने लु। नुहा लु, माइलो नुहाउन आँट्यो गाई चाहिँ। अब पानी हाल्छ माइलोले, यहीँबाट अलिअलि म हालेरै सुरु गरिदिनु पऱ्यो खाने पानी हालेर। ल
नानी दामी
कितलीमा पानी तताउनु पर्थ्यो नि साँच्चै यार। ल फाइनल्ली पानी पनि तात्दैछ हाम्रो होइन।
पानी पनि तात्दै त हाम्रो तात्दै त
खोइ पानी खोइ
तात्दै त
तातिसक्यो होला नि।
छैन, तात्तेको
बस्न आइदिने ढुङ्गामा, तातो छैन कि नुहाउने हो? नुहाउने रहर गर्दैछ क्या माइलोले।
होइन होइन।
के भन्न चाहन्छस् दर्शकबिनहरूलाई?
जता पनि गुड भन्नु त गुड भन्नु त जता पनि गुड
एकदम राम्रो छ, गुड मौसम छ भन्न,
गुडमा त एकदम दामी
दामी खालको हामी आगो ताप्दैछौँ भन्न।
दामी खालको हामी आगो ताप्दै त
तातो छ कि आगो चिसो?
तातो त तातो छ नि,
आगो किन तातो भएको?
खोइ किन
पानी पनि तातो हुन्छ कि हुँदैन?
हुँदैन पानी,
पानी तातो हुँदैन? अनि राति हामी के खान्छौँ? जहिले राति चुलोको छेउमा बसेर हामी के खान्छौँ अन्त?
अलिअलि ठेल त त्यसलाई,
तातो पानी
अनि पानी तातो हुन्छ कि हुँदैन?
पानी नबिगार यहाँ।
हमाइला भन्न हौ, पानी तातो हुन्छ कि हुँदैन?
हुँदैन, तातो हुन्छ नि, तातो पुरै पुरै तातो हुन्छ लास्टी,
अघि चाहिँ हुँदैन भन्दैस् त नि, किन अघि हुँदैन भनिस्?
खोइ थाहा छैन नि।
कसलाई थाहा छ त? कसलाई थाहा छ त नि?
खै कसले
जमिन नुहाउनु पर्छ यो चाहिँ आज नुहाइदिउँ तर म
हो
जाउँ।
नलाउने
कहिले नुहाउने?
भोलिपल्ट दसैँमा
अम्मो पुसदेखि नै यसले त दसैँ मात्रै भन्छ त। अस्ति त नुहाएको नि हामीले, ब्लग हालेको छ कि छैन भन्दा हामीले नुहाएको
माइला त्यो जाग्यो। अघि तँलाई मैले देखाएको थिएँ नि, उहाँ माथि कोला दाउरा अलिकति